विशेष गरी स्थानीय सरकार सुशासनको पाटोमा अगाडि बढ्नुपर्छ र भए गरेका कमी कमजोरीलाई सुधार गर्ने गराउनेतर्फ लाग्नुपर्छ। प्रत्यक्ष रूपमा गणतन्त्र स्थापनापछि तीन तहको सरकार प्रत्यक्ष जनतामा सहभागी हुने स्थानीय सरकार जस अबजस पनि सरकारले नै लिने गरी अगाडि बढेको छ। र अहिलेसम्म काम गर्दा जुन अहिले धेरै कुराहरू सरहरूले प्रेजेन्टेसनमा राख्नुभयो, गर्ने गराउने भन्दा पनि बिचका मान्छे विशेष गरी दुईवटा भिडियो देखाउनुभयो सरले, त्यसले के गर्ने रहेछन् भन्दा मान्छेलाई आवश्यकता के छ भन्ने कुरा बिचको मान्छे बिचौलियाले आवश्यकता महसुस गराउने, त्यसैमा सहभागी गराउने, सहभागी गरिसकेपछि उसैले समस्यामा पनि सिर्जना गराउने, मुख्य गर्ने र गराउनेको कुरामा जोडेर आउने रहेछन्। र खानेकुरामा जोड्यो भने पकाउने र खाने, पकाउने मान्छेले पकाउँदाखेरि त्यो खानेकुरामा भात दाल तरकारीमा राख्ने कुराहरू सबै राखे कि राखेन, कुनै कुरो छुटेको भए खाने मान्छेले नुन पुग्यो कि पुगेन, पिरो पुग्यो कि पुगेन, चिल्लो छ कि छैन भन्ने कुरामा विश्लेषण गर्ने कि नगर्ने भन्ने कुरा पनि हो। त्यो विश्लेषण गरेन भने पकाउने पनि चोखियो, खाने पनि चोखियो, हेर्नुहोस् ठिकै छ त भनेर गयो। यो खालको समस्याले पनि अलिकति जड गारेको हो कि। अर्को देखेर लुकाउने, मैले केही देखिराखेको छु तर पनि ठिकै छ, मेरो नजिकको नाता, म ठुलो जिम्मेवारमा छौँ, मेरो मान्छे त्यो हिजो सँगै अफिसमा काम गरेको मान्छे उसले गरेको ठिकै छ, देखा छ तर देखा छैन भनेर लेखिदिने। यस कारणले पनि भ्रष्टाचार अलि मौलाएको हो कि, यसमा पनि जोडेर गएको छ कि जस्तो लाग्छ मलाई। लुकाउने र मिलाउने केही अब अन्त जानु परेन। कुनै भोज भतेरहरूमा कोही भान्से हुन्छन्, कोही समुदाय बोलाएका पाहुना हुन्छन्, कतिजना पाहुनालाई व्यवस्था गरेको हो भन्ने योजनामा त बनाएको हुन्छ। बनाएको कुरा वितरण गर्ने मान्छेले धेरथोर वितरण गर्दै जाने र त्यो बिचमा जब अगुवाई गरेर मान्छे सङ्ख्या गनिरहेको हुन्छ उसले चाहिँ वजन गरेका कुराहरू उसले गर्नुपर्ने 5वटा चोक्टा मासु राख्नु पर्यो भने 4वटा राख्दा पनि 5वटै नभइकन 4वटामा त्यही पनि मिलाउने। विशेष गरी दोषी र कार्यालय बिचको बिचौलिया हरेक क्षेत्रमा देखेको अहिलेको समस्या भनेको म धेरै जान्दिनँ, तैपनि मलाई अनुमान भएको, काहीँ देखेको काहीँ सुनेको समाचारको कारणले बिचमा रहेका मान्छेको प्रलोभनमा फसेर हरेक क्षेत्रमा राजनीतिक हिसाबले राजनीतिक कार्यकर्ताको कुरा गरौँ, सरकारी कार्यालयको जिम्मेवार व्यक्तिहरूको कुरा गरौँ, केही जनप्रतिनिधिहरूको पनि कुरा गरौँ, होला भोलि प्रुफ गरेर देखिने कुरा आफ्नो ठाउँमा होला, नागरिक समाजकै कुरा गरौँ, जो मान्छे अलि ठुलो स्वरले कुर्लिन्छ उसका भित्र केही न केही छ भन्ने कुरा नि बुझ्नुपर्छ भन्ने हो। जब न्यायको मूर्ति कानुनको कुरा हामी गर्छौँ, कानुन तर अरे अनि एउटा रेपमै व्याख्या विश्लेषण गर्दा तलमाथि हुन्छ। यो नीतिमा पनि बनेका संरचनाहरू नियन्त्रण गर्ने थलोहरू धेरै छन्। त्यो नियन्त्रण गर्ने थलोहरूको समन्वय र सहकार्यमा केही कमी कमजोरी भयो भने औल्याउने अरूको कुरालाई पनि आधार मानेर सबै एकै हो भनेर जान सकियो भने सबभन्दा ठुलो कुरो सकारात्मक सोचको विकासको कुरा हो। हामी सकारात्मक सोचमा लाग्यौँ भने यी भ्रष्टाचारका कुराहरू आफसे आफ नियन्त्रण हुन्छन्। एक आपसमा शङ्का र उपशङ्का गऱ्यौँ भने जो चोर छ उसले अरूले नै चोर्यो कि भनेर खबरदारी पनि गर्छ। धेरै ठाउँमा यही देखिन्छ पनि, भोलि प्रुफ हुँदा त्यो पनि प्रुफ भएर पनि आएको नि देखिन्छ। त्यसकारण यो कुरामा सबैले मोमो गरेर सकारात्मक सोचले अगाडि बढ्यो भने सरकारको सुखी नेपाली समृद्ध नेपालको परिकल्पना नै पुरा हुन्छ। नत्र त्यो हुन सकेन भने अहिले विभिन्न कोणबाट संरचनाहरूलाई घेरेर धक्का दिइराखेको संरचनाहरू सकारात्मकतर्फ अगाडि जान अप्ठ्यारो पनि हुन्छ।